म प्रशिक्षक विवेक गिरी पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु र आजको हाम्रो यो क्लास हुनेछ नेपालमा रहेका सिमसार क्षेत्रहरू। लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा जस्तैमा सुब्बा, खरिदार, शिक्षक सेवा आयोग, लाइसेन्स, नेपाल प्रहरी, नेपाल आर्मी र ब्याङ्किङमा यहाँबाट क्वेसन्सहरू निरन्तर रूपमा सोधेको छ। तपाईहरुलाई थाहा छ सिमसार क्षेत्र कतिवटा भनेको नेपालमा रहेको 10वटा सिमसार क्षेत्रहरू रहेका छन् जुन चाहिँ रामसार सूचीमा के रहेको छ, सूचीकृत रहेका छन्। यसैको बारेमा आज हामी चर्चा परिचर्चा गर्छौँ। सिमसार क्षेत्रको नाम, जिल्ला, कहिले रामसार सूचीमा सूचीकृत भयो अनि कुन जिल्लामा अवस्थित छ र कति क्षेत्रफल वर्ग किलोमिटर ओगटेको छ। आउनु सुरु गरौँ हामी। एक नम्बरमा छ कोशी टप्पु वन्यजन्तु आरक्षण। सन् 1987 मा यसको रामसार सूचीमा सूचीकृत भएको थियो। सुनसरी जिल्लामा यो अवस्थित छ। यो 175 वर्ग किलोमिटर कुल नेपालको क्षेत्रफलको भूभाग ओगटेको छ। त्यस्तै सेकेन्डमा परेको छ 20 हजारी ताल। सन् 2003 मा रामसार सूचीमा सूचीकृत भएको थियो र यो चितवन जिल्लामा अवस्थित छ। यो 32 वर्ग किलोमिटर ओगटेको छ। त्यस्तै थर्ड नम्बरमा परेको छ घोडाघोडी ताल। यो तपाईँको सन् 2003 मा यो स्थापना भएको थियो र यो कैलाली जिल्लामा के रहेको छ, अवस्थित रहेको छ र 25.63 वर्ग किलोमिटर ओगटेको छ। त्यस्तै 4 नम्बरमा जगदीशपुरी ताल रहेको छ सन् 2003 मा र यो कपिलवस्तु जिल्लामा अवस्थित छ र यो तपाईँको 2.25% के ओगटेको छ, भूभाग ओगटेको छ। त्यस्तै 5 नम्बरमा परेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। सन् 2007 मा रामसार सूचीमा सूचीकृत भएको थियो। यो सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ र यो 77.70% भूभाग ओगटेको छ। त्यस्तै सेफक्सुन्डो क्षेत्र रहेको छ। सेफक्सुन्डो क्षेत्र भनेको सबै क्षेत्र एरियाले लिएर आउँछ। यो सन् 2007 मा यो रामसार सूचीमा सूचीकृत भएको थियो र यो डोल्पा जिल्लामा अवस्थित छ। 4.49 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। त्यस्तै रारा ताल रहेको छ। सन् 2007 मा रामसार सूचीमा सूचीकृत भएको थियो। यो मुगु जिल्लामा अवस्थित छ। यस गोसाईकुण्ड पनि कति 2007 मा रामसार सूचीमा सूचीकृत भएको थियो। यो रसुवा जिल्लामा छ। यो कुल क्षेत्रफलको 0.91% भूभाग ओगटेको छ। त्यस्तै माई पोखरी सन् 2008 मा अनि त्यस यो इलाम जिल्लामा अवस्थित छ र यसको पनि कुल क्षेत्रफल अहिलेसम्म थाहा लागेको छैन। त्यस्तै पोखराको 9वटा ताल, पोखराको 9वटा ताललाई एकैचोटि समावेश गरिएको छ। त्यसैले पोखराको 9वटा तालहरू रहेका छन्। सन् 2016 मा रामसार सूचीमा सूचीकृत भएको थियो अनि यो कास्की जिल्लामा अवस्थित छ। यो नेपालको कुल क्षेत्रफलको 2.16% भूभाग ओगटेको छ। भन्नाले 2003 मा सबैभन्दा पहिला कुन भएको थियो? कोशी टप्पु। यसबाट प्रश्न कस्तो सोध्छ, रामसार सूचीमा नेपालका कतिवटा सिमसार क्षेत्रहरू परेका छन् भने 10वटा। सबैभन्दा पहिला कुन सिमसार क्षेत्र रामसार सूचीमा सूचीकृत भएको थियो भने कोशी टप्पु। त्यसपछि 2003 मा 3वटा, 2003 मा कतिवटा भएको छ? 3वटा। कुन कुन? 20 हजारी ताल, घोडाघोडी ताल अनि जगदीशपुरी ताल। यो 2003 मा। यसले याद गर्ने तरिका के भइहाल्छ, जगदीश नामको मान्छेले घोडाघोडीमा बसेर 20,000 रुपियाँ लिएर 2003 मा गाउँ छोडिदियो। 2003 मा के छोडिदियो? गाउँ छोडिदियो। याद गर्नुहोस्, जगदीश नामको मान्छे घोडाघोडीमा बसेर 20,000 रुपियाँ लिएर 2003 मा के छोडिदियो? गाउँ छोडिदियो। 2003 मा 3वटा। त्यस्तै तपाईँको 2007 मा अब सगरमाथा राष्ट्रिय निकुञ्ज, सेफक्सुन्डो, रारा ताल, गोसाईकुण्ड अनि भनेको तपाईँको कतिवटा 1 2 3 4 वटा तपाईँको भएको छ 2007 मा। अनि माई पोखरी कतिमा? 2008 मा। माई पोखरी कतिमा? 2008 मा। आ पोखराको 9वटा ताल कतिमा? 2016 मा। यानि सबैभन्दा पछि पोखराको 9वटा ताल अनि सबैभन्दा पहिला कोशी टप्पु भएको छ। यस्तो रामसार सूचीबाट नेपाल सरकारले लिने विभिन्न किसिमका परीक्षा जस्तैमा सुब्बा, खरिदार, अधिकृत शिक्षक सेवा आयोग र क्लास 7, 8, 9, 10, 11, 12 को सोसल स्टडीको लागि अति नै महत्त्वपूर्ण हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। जय नेपाल।